नमस्ते सबै संसारभरि भएका सबै प्रियजनहरूलाई नमस्ते छ। अनि यो च्यानल मार्फत हेरिरहनुभएका सबै जनहरूलाई अनि यसरी मेरो छोटो जीवन गवाई लिएर आएको छु। अनि तपाईहरूले हेरिदिनु होला यो सन्देश मबाट। अनि विशेष गरी म एउटा मेरो ठेगाना भन्दाखेरि म सानो गाउँ, एउटा सानो देश, डाँडा काँडाले छेलिएको, एकदम घेरिएको, 10 12 13 घर भएको ठाउँ, वरिपरि खोलाले घेरेको जग्गा, एकदमै बाटो रोड नभएको, मान्छे हिँड्ने बाटो मात्रै, पहिरो जाने, एकदमै दुःख जग्गामा बसेको हुँ। अनि त्यो ठाउँमा मैले बालककालदेखि त्यो ठाउँमा बसेँ। अनि म त्यो ठाउँमा मेरो पढाइ लेखत पनि छुइनँ। म सानैदेखि बुद्धिस्ट घरानाबाट हो। म बुद्धिस्टको लामा दुई गुफा बसेर लामा भएको। म यसरी मेरो आपा पनि लामा, त्यो एउटा जिल्लाको एउटा डिस्ट्रिक्टको एउटा ठुलो लामा थियो। मेरो बाबु पनि एउटा अवतारी लामा, 3 अवतार भएको मेरो आपाको गुरु पनि। अनि बाबा पनि एकदम त्यो ठाउँमा एउटा डिस्ट्रिक्टको लामा ठुलो हेटै भएर बसेको थिए। अनि शेर्पा, तामाङ इत्यादि बुद्धिस्टहरूलाई गुफा राखेर चेलाहरू बनाएको थियो। अनि उहाँको म चाहिँ कान्छा छोरा। अनि मेरो आपाले मलाई सानैदेखि स्कुल पढ्नु लगाउनु त लगाएको थिएँ, तर पनि होइन, लामाको छोरा लामै हुनुपर्छ भन्दाखेरि मलाई स्कुलदेखि पनि यतिकै निस्केँ। त्यहाँदेखि लामै पढेर बसेँ। सानैदेखि लामा पढेर अनि यसरी एउटा जग्गामा गुफा बस्यो 13-14 वर्षको उमेरमा। फेरि पनि 2-2.5 साल पछाडि फेरि अर्को जग्गामा गुफा बसेँ। अनि लामा पढ्दै गएँ। अनि एकदमै धर्म कर्म गरेर हिँडेँ। बाबाहरूको पछि घेवा गर्दै मान्छे मरेको जग्गातिर पनि घेवा गर्दै हिँडेँ। अनि यसरी हिँड्दा हिँड्दा मैले एकदमै मलाई एकजना विश्वासी हुनुहुनेछ, त्यही मेरै गाउँको मान्छे एकजना एकदम परदेशमा लागेको थियो रहेछ सानैदेखि। उहाँ एउटा विश्वासी भएर आउनु भएको रहेछ। अनि उहाँलाई चाहिँ एकदमै क्रिस्चियन भनेपछि सुनेको थियो, क्रिस्चियन भने त यो त विदेशी धर्म, एकदमै नराम्रो, चेली माइती बिग्रिएको धर्म भन्नुहुन्थ्यो, सुन्थ्यो त्यो समयमा पनि। तर मैले अनि मलाई धेरै चासो लाग्थ्यो यसरी ठुलो मान्छे बोलेको बेलामा सुन्नु, के कुरा बोल्दैछ, धेरै चासो गर्ने, निर्णय गर्ने थियो। अनि त्यो गाउँमा आउँदाखेरि त्यो परदेशदेखि आएको एउटा भाइले 17 वर्षको उमेरको, हामीभन्दा अलिक ठुलो थिए। अन्त उहाँले एउटा बाइबल बोकेर आउनु भएको रहेछ। अनि उहाँलाई उसको मामाहरूले वरिपरि घर घेरे, अन्त भित्र राखेर त्यो क्रिस्चियन भएर आइस, त्यो विदेशी धर्म, त्यो सानो जातको भनेर एकदमै चेप्नु थाल्यो। अन्त उसलाई कुटुङ र मारुङ गर्दाखेरि ऊ एकदम हकिलो, उहाँले एउटा नपढेको मान्छे तर नेपाली सिकेर उसले मजाले नेपाली पढेको रहेछ, नेपाली पढ्थ्यो। अनि नेपाली त्यो बाइबल खोलेर, अनि उहाँले बाइबल खोलेर मलाई उहाँहरूले भन्यो संसार सृष्टि बनाउने साङ्गेले भन्नु थाल्यो। अनि त्यो उहाँको मामा सोल्टीहरू हुनुहुन्छ, उहाँले कुटुङ र मारुङ गरेर तिमीले किन क्रिस्चियन पसेको भन्दाखेरि उहाँले भन्यो अनि सृष्टि बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर उत्पत्तिदेखिको पुस्तक रहेछ, त्यो खोलेर देखाएँ। अन्त मलाई मान्छे बनाउने हावा र आदमको कुरा ल्याउँदाखेरि मलाई पनि चिसो भयो। संसार बनाउने त, सृष्टि बनाउने त परमेश्वर छ भनेर उहाँले भन्नुभयो। अनि त्यस्तो भन्दाखेरि मलाई धेरै भित्र लाग्थ्यो त्यतिखेर पनि, हो साँच्ची नै घाम, जुन, आकाश, पृथ्वी सबै खोला नाला बनाउने परमेश्वर भनेर उहाँले बताउनु हुँदा एकदम छक्क परेँ मैले। तर पनि क्रिस्चियन मान्छे, मनै नपर्ने मान्छे। अनि उहाँले एउटा पुस्तक खोले, भजन सङ्ग्रह 115 पद भन्नेमा त्यहाँनिर अनि भन्दाखेरि उहाँहरूले भन्यो, त्यो लामाहरूले यत्रो मूर्तिहरू भगवानको छ, साङ्गेको छ भन्दाखेरि उहाँले भन्यो तपाईँको मूर्तिले बोल्नुहुन्छ भनेर सोध्नुभयो।
बोल्दैन, त्यो कानले सुन्छ सुन्दैन, त्यो नाकले सुन्छ सुन्दैन, त्यो गलाले बोल्छ बोल्दैन, त्यो खुट्टाले हिँड्छ हिँड्दैन, त्यो त आफ्नै हातको कला हो भन्दाखेरि म छक्कै परेँ। म पनि घेवा गरेर हिँडेँ। साँच्ची नै मेरो घरमा यत्रो यत्रो कुहरू थियो, साङ्गेको मूर्तिहरू थियो, केन्द्र सोमहरू थियो यसरी। अनि छक्कै पऱ्यो त्यो भन्दाखेरि अचम्म लाग्यो। म पनि घ्याउ गरेर हिँडेँ बाबाहरूसँग, स्यान्तपहरू लगाएर लामाको पोसाक लगाएर हिँड्थेँ। अनि अचम्म लाग्यो त्यसले भन्दा मलाई चिसो लाग्यो, साँच्ची नै यो मूर्ति मैले बिहान बेलुका ढोग्छु, मैले छेवा गर्छु, मेन्डल पूजा छेवा मेन्डल गर्छु, तर यसले त कहिल्यै बोलेको सुनेको छैन अहिलेसम्म। साँच्ची नै त्यो पानी चढाउँछु, त्यो फुल चढाउँछु, तर सुक्छ, बिहान बिहान चढाएर बेलुकासम्म च्याब्राक्क सुकेको हुन्छ। खोइ त त्यो छोकहरू लगेर चढाउँथ्यो, तर त्यो छोक खाएकै हुन्थेन, त्यो छोक हामीले आफै उल्टो खाइदिन्थ्यो। अनि छक्कै पर्थ्यो, के सोच्थेँ मैले, तर पनि क्रिस्चियन धर्म भने चाहिँ एकदम विदेशी धर्म, नराम्रो हो भन्ने सोच्थेँ। अनि त्यस्तो हुँदा हुँदा मलाई चिसो लागेको थियो त्यो कुराहरू मलाई प्रभु बोल्नु भएको रहेछ त्यो समयमै। अनि त्यसरी नै मैले बालककालदेखि त्यसरी नै अनि प्रभुलाई त्यो साँचो हो भनेर मलाई विश्वास थिएन। अनि लामा पढ्दै जाँदाखेरि खिन्नत्त हुन्थ्यो, अशान्ति हुन्थ्यो मेरो मनमा, साँच्ची नै बोल्दैन यो साङ्गेले भन्ने सोच्थेँ। अनि त्यसरी नै हिँड्दा हिँड्दा पछाडि धेरै साल बिते। धेरै सालको पछाडि यसरी मेरो श्रीमती एकदमै बिमार, एकदमै 4 सालसम्म गुमो टोइलेट पिसाब एकै जग्गा हुँदाखेरि के गर्दा धामी झाँक्री इत्यादि लाउँदा जाति भएन। लास्टमा डाक्टरले छुट्टी दिएर अनि घरमै लगेर राखे। घरमा पनि भाडाको घर थिए, भात तिर्नु सक्नु भाडा पनि यस्तो अवस्थामा एउटा भाइ र बहिनीहरू एउटा ट्याक्स बाँड्दै आएछ यसरी। अनि उतापट्टिको घरको मान्छेले भन्नुभएछ, दादा तपाईँ घरमा बिमारी छ अरे, 12 वर्षसम्म स्त्री रगत बगेको पनि चङ्गाइ भएको छ, अचम्मको काम भएको छ भनेर मैले परपरै खेदाएँ। तर पनि एकताल आउनु त, के गर्नुपर्छ भन्नु, म हामी केही चाहिँदैन, प्रार्थना गरिदिन्छु अरे, प्रभु तपाईँको दिदीलाई जाति पार्नुहुन्छ भन्छ। तपाईँले पक्का जाति पार्नु सक्छ? पक्का हो? पक्का हो भनेर साइन उसले एकदम प्रुफसँगले भन्दाखेरि मलाई पनि हौ के हो यसो गर्दा त के हुन्छ होला भनेर मैले के गर्नुपर्छ, घुँडा टेक्नु अरे, घुँडा टेकेर मैले प्रार्थना गरेँ। मेरो मिसेस उठ्नु सकेन, लास जस्तो थियो, म बोल्नु पनि नसक्ने यस्तो अवस्थामा थियो, लास जस्तो थियो। साँच्ची नै उहाँहरू आएर प्रार्थना गर्थे, दिदीको जीवनमा प्रभु बोल्नुहुन्छ, प्रभुले चुनिएको हो यो दिदीलाई, 12 वर्षसम्म स्त्री रगत बगेको पनि चङ्गाइ हुन्छ भन्दाखेरि चङ्गाइ भएको छ, डाक्टरले नसकेको कुरोहरू पनि प्रभु क्रिस्टको रगतले चङ्गाइ गरेको छ भन्नु हुँदाखेरि अन्त लु न त के गर्नुपर्छ भन्ने मलाई लाग्नु होइन, मलाई बिमारी जातिको मतलबमा थियो। साँच्ची नै घुँडा टेकेर प्रार्थना गरिदियो उनीहरूले, प्रभु तपाईँले यो छोरीको चङ्गाइ गर्नुहोस्, सुन्नुहोस् समयमा, प्रभु तपाईँले यो छोरीलाई चङ्गाइ गरिदिनुहोस् भनेर एकदम उनीहरूले प्रार्थना गरिदिए। साँच्ची नै प्रार्थना गरेर दिदीलाई प्रभु बोल्नुहुन्छ, सपनामा दर्शन दिनुहुन्छ भन्नुभएर जानुभयो। अन्त यस्तै 11 बजीतिरदेखि मेरो मिसेस साँच्चै उहाँहरू गए, 3 बजी आउनुहुन्छ भन्थ्यो। आउँदाखेरि साँच्ची नै मेरो मिसेस एकछिनदेखि सुतेको अचम्म लाग्यो, त्यस्तो लास जस्तो मान्छे एकदमै फपस सुत्यो। अनि त्यहाँदेखि यसरी एउटा के यसरी जिउमा यसरी एउटा पटुकाले बाँध्नु पर्यो, त्यो पनि कुहेर एकदम गनाएर पछि डाँडाले यस्तो भएको थियो, नरकङ्गल कस्तो त्यस्तो थियो, उठ्नै नसक्ने लास जस्तो तन्केको थियो। अनि साँच्ची नै मेरो मिसेस एकछिनदेखि 11देखि 1 बजी जस्तोसम्म सुत्दाखेरि उतापट्टिको कुखुरा हस्किँदा चाहिँ मलाई मेरो मिसेसले चाहिँ भाइ भाइ भन्थे। अनि म अर्को रुममा थियो, अनि त्यो रुमदेखि म यता आएँ, साँच्ची नै अन्त भाइ भाइ भनेर कराएँ, मलाई उठाऊ भन्छ। अचम्म लाग्यो, त्यत्रो वर्षमा लास जस्तो मान्छे सुतेको मान्छेलाई उठाउनु भन्छ। साँच्ची नै यसो गरेर उठाएर टुकटुक्क भयो, यस्तो कुरो चाहिँ अब अर्को मान्छे नरकङ्गल जस्तो क्याक्र्याक् भनेर उठ्दा त रुयो। हामी भाइ प्रभुमा लागौँ, विश्वास गरौँ। साँच्ची नै मलाई सपनामा एउटा सेतो लुगा लाएको केटी हो कि केटा हो, जम्मै तलसम्मै लामो सेतो लुगा लगाएको रहेछ, टाउको पनि छोपेको रहेछ। केटा हो केटी एउटा सानो यस्तो छुरी एउटा ल्याएर घुमाउँदै आयो, साङ्ली रहेछ, त्यो साङ्लीमा कान्छी औँली लगाएको रहेछ, त्यो साङ्लीभित्र यसरी घुमाउँदै आउँदाखेरि साँच्ची नै हातमा छेउमा आएर कति राम्रै मान्छे रहेछ यो मान्छे त भने, आएर त चट्टै हात काटेर उहाँले उसको टाउकोमा पो यो मान्छेले किन हात काटेको भन्दाखेरि चाहिँ हात काटेर चाहिँ टाउकोमा, उसको टाउकोमा चाहिँ मेरो मिसेसको टाउकोमा चाहिँ त्यो खुन त नआउने छ, दुध पो आउने छ, दुध पो लगाइदिएर साँच्ची नै मेरो मिसेसलाई। अन्त त्यतिखेर चाहिँ त्यति देख्दाखेरि चाहिँ पट्टिरपट्टि खिर्कीको सिधा थियो बेड, खिर्कीको छेउमा त्यो बेड कुखुरा हस्किँदा चाहिँ बिम्जिँदाखेरि चाहिँ मलाई उठाउन लाग्यो। त्यस्तो देखेर साँच्ची नै हो रहेछ भनेर मलाई यस्तो अचम्म लाग्यो। मलाई पनि म प्रार्थना गर्दाखेरि पनि उहाँहरूले प्रार्थना गर्दा मेरो आङ जिङ जिङ उठेको साँच्ची नै छ के हो प्रभु भन्ने भनेर मलाई अलिकति मनमा लागेको थियो, तर होइन यो विदेशी धर्म हो भनेर सोच्थेँ। अनि साँच्ची नै मेरो मिसेसले लागौँ भनेर रुए, दुईजना नै अँगालो मारे। बुढी श्रीमतीलाई मिसेस अब बुढी तिमी जाति भएन होस् पसौँ के हुन्छ र भनेर पछि, तर मेरो धर्मलाई छोडिदिनु मलाई आँसु आएर रुएँ। मेरो भगवान्लाई यति माया लाग्यो। अनि मेरो त्यहाँ छेउछेउ थियो, म त लामै मान्छे, त्यहाँतिर नौरनहरू गरिहिन्थ्यो। अनि मेरो मिसेस अन्त त्यहाँदेखि मेरो मिसेसले होस् पसौँ मर्नुभन्दा त बाँच्नु नै ठिक होला भनेर पसौँ तिम्रै कारणले भनेर मैले पछि उसँग पसौँ भनेर भने सल्लाह गरेँ। त्यहाँदेखि साँच्ची नै 3 बजी त्यो भाइ बहिनीहरू फर्केर आएछ। त्यस्तै 20-21 वर्षको भाइ बहिनीहरू थियो। अनि त्यो भाइ बहिनीले मलाई दादा दादा बहिनी साँच्ची नै अचम्म भयो, पुकटुक बस्यो पनि बिमारी, साँच्ची नै यसरी दर्शन पनि दिनुभयो। ओ हेर्नुहोस् त दादा, तपाईँले मैले भनेको थियो दर्शन दिनुहुन्छ भन्नुभएको थियो, साँच्ची नै अचम्म दर्शन दिनुभयो। अनि त्यसरी मैले अचम्म लाग्यो साँच्ची नै। त्यहाँदेखि के गर्नुपर्छ म पनि पस्छु भन्दाखेरि घुँडा टेक्नु चाहिँ हामी ग्रहण गर्नुपर्छ अरे। ग्रहण भने के हो मलाई पनि थाहा छैन। घुँडा टेक्नु, घुँडा टेकेँ। अनि उनीहरूले ग्रहण गर्नुभयो। त्यहाँदेखि ग्रहण गरेर दुईजनालाई त्यहाँदेखि हामीले अब कहाँ जानुपर्ने, सेवामा कता के गर्नुपर्ने त्यो पनि थाहा थिएन। उनीहरूले त्यति गरेर आएर डोर्याए। उनीहरू त यस्तै भिजिट गरेर हिँड्नु हुनेछ, अनि चर्च भन्ने पनि थाहा थिएन। अनि एकजना प्रभुको दास आएर मलाई त्यहाँदेखि ल्याएर आउनु भएको छ एकजना दिदीले। त्यहाँदेखि त्यहाँ सेवा गर्नु थालेँ। अनि सेवामा जाँदै त्यहाँ धेरै नै राम्रो भएर गयो। अनि त्यस्तो प्रकारले मैले प्रभुलाई सच्चो प्रकारले मैले बहुत दुःखमा प्रभुलाई पाएको, सुखमा मैले चिन्थेन। अनि तपाईँहरूले पनि प्रभुलाई विश्वास गर्नुहोस्। अनि शरीरको रोग बिमार मात्रै होइन, शान्ति आनन्द प्रभुमा छ। हाम्रो जीवन परिवर्तन हुनेछ। म एक समयमा धेरै जाँड रक्सी खाएर हिँड्ने लामा पुरेत मान्छे, एकदमै माथि माथि ठी खोजेर सोफाहरू माथि खोजेर माथि एकदम आदर साथ खाने मान्छे। तर तपाईँले प्रभुले यसरी यस्तो समयमा मलाई चुनेको कारणले मैले शान्ति आनन्द प्रभुमा पाएँ, मेरो पापको क्षमा भएको छु भनेर म विश्वास गर्दछु प्रभुलाई। अनि यसरी धेरै यसरी बुद्धिस्ट धर्ममा पनि राम्रो कुराहरू छ। अनि बुद्धिस्ट धर्म पनि भन्छ मान्छे मरेपछि हामी दोस्रो मृत्यु हुन्छ भनेर भन्छ। दोस्रो मृत्यु हामीले मरेपछि हामी दोस्रो मृत्यु हुन्छ भनेर चाहिँ अनि बुद्धिस्टको पुस्तकले लेखेको छ। अनि एउटा पुस्तकमा के लेखेको छ भने बुद्धिस्ट धर्ममा मान्छे मरेपछि पुनर्जन्म हुन्छ भनेर भनेको छ, तर असम्भव छ भनेर भन्नुहुन्छ। अनि हामी किनभने बुद्धिस्ट धर्ममा हामी यसरी घुम्नुपर्छ लेख्नु भएको छ। त्यहाँनिर केवयाङ्शी भन्छ, पुनर्जन्म हुनेलाई चाहिँ केवयाङ्शी भनेर लेखेको छ। अनि हामी मरेपछि हामी फेरि जन्म हुन्छ, पुनर्जन्म हुन्छ भनेर चाहिँ बुद्धिस्टको पुस्तकले, हिन्दूको पुस्तकले एकदम प्रष्टै बताउनु भएको छ। अनि छेलोक घुम्नुपर्छ भनेर बुद्धिस्टको पुस्तकले भन्नुभएको छ। डोटो खर्लो भनेर लेखेको छ। डोटो खर्लो भने चाहिँ छेलोक घुम्नुपर्छ भनेको छ। नरकलोक, प्रेतलोक, पशुलोक, असुरलोक भन्छ, देवलोक अनि मनुष्यलोक घुम्नुपर्छ। यसरी 84 लाख जुन हामी किरा फट्याङ्ग्रा मर्दै कतिपल्ट अर्कोको जन्म लियो, फेरि मर्यो, फेरि यसरी हामी जन्म हुँदा हुँदा मान्छेको जन्म हुन्छ। तर संसारमा हामी जन्मेर फेरि हामी मर्नु पर्यो भने किन यसरी भा एक्सिडेन्ट भएर मर्नु पर्यो, भा त हामी मान्छेले काटेर मर्नु पर्यो। अनि यस्तो संसारमा हामी यो बुद्धिस्टको पुस्तकले भन्छ, संसारमा हामी बुद्धिस्टको पुस्तकमा भन्नुहुन्छ यो ढुवा रिडुक भन्ने चाहिँ संसारमा यो हामी यो संसारमा छ। अनि हामी मरेपछि फेरि यहीँ जन्मिनु लागि हामी फेरि यस्तो बिजोग फेरि पनि हामी 100 वर्ष पनि बाँच्ने जग्गा छैन। तर हामी प्रभु यीशु क्रिस्टले चाहिँ भन्छ दुईटा लोक मात्रै बनाएको छ, स्वर्ग लोक अनि नर्क लोक। हामी दुईटा लोक मात्रै छ। प्रभु यीशु क्रिस्ट चाहिँ संसारमा हाम्रो पापको लागि उहाँ क्रुसमा बलिदान भयो। यौन 3:16 भन्नेमा लेखेको छ। अन्त प्रभु यीशु ख्रीष्ट चाहिँ हामीलाई संसारमा आउनुभयो, हामीलाई उद्धार अनि मुक्ति पापको क्षमा दिनु लागि संसारमा आउनु भएको छ। उहाँ चाहिँ हामी क्रुसमा टाँगेर उसले बलिदान भएको छ, हाम्रो पापको क्षमा उहाँले दिनुभएको छ। त्यो माथि हामी विश्वास गरेको छु, सच्चो प्रकारले विश्वास। यसरी छेलोक घुम्नु पर्दैन, 84 लाख जुनी फेर्नु पर्दैन हामी, अनि हामी यत्रो लोक घुम्नु परेन। हामी सिधै हामी माथि आनन्द शान्ति स्वर्गमा हामी प्रवेश गर्ने जग्गा छ। त्यो ठाउँमा यसरी लोक घुम्नु पर्छ। त्यहाँ चाहिँ आनन्द अनन्त भनेको छ। त्यहाँ रुवाई छैन, आँसु छैन, पुछ्नै पर्ने छैन, दुःख छैन। त्यो ठाउँमा हाम्रो जवान जवान जग्गा छ। अहिले नै हामीले प्रभुलाई विश्वास गर्यो भने, मुखले विश्वास गर्यो भने हामी प्रभु यीशु ख्रीष्टसँग हामी स्वर्गमा अनन्त पिताको घरमाथि स्वर्गमा हामी बस्नु पाउनेछ। यदि हामीले यहाँ संसारमा पाप गर्यो भने हामी नेलुवामा जान्छौँ, नरक लोक भन्छ। बुद्धिस्टको पुस्तकले भने जस्तै नेलुवा भन्छ, नेलुवामा बस्छ हामी। नेलुवामा हामी आगोको भट्टीमा हामी यसरी अनन्त, त्यहाँ मृत्यु नै छैन। हामीले भन्छ अरे हाम्रो मृत्यु सक्यो भनेको छ, ए तिम्रो सुरु नै भएको छैन भन्छ अरे। त्यो ठाउँमा यसरी बाइबलमा पाउँछ। त्यो पदहरू खोजेर अब पढ्यो भने समय लाग्छ है, अनि बिस्तारै तपाईँहरूले बुझ्नुहुन्छ। बाइबल पढ्नुहोस्, बाइबलमा तपाईँलाई प्रष्ट प्रभु यीशु ख्रीष्टले बताउनु भएको छ। विश्वास गर्नुहोस् प्रभुमा। प्रभुमा शान्ति आनन्द छ, प्रेम छ। अनि दोस्रो मृत्यु पनि हामीले हाम्रो आत्माले माथि स्वर्गमा हामीहरू नयाँ जन्म त्यहाँनिर पाउनेछ। अनि तपाईँहरूले विश्वास गर्नुहोस्। यसरी छेलोकमा अनि कुल देवताहरू पुज्नु पर्दैन। मरेर हामीले लामाहरूले, हामी लामा पढ्दाखेरि मान्छे मर्दाखेरि कारसेर मार्ज्याङ नोक्ज्याङ भनेर यो लोकबाट जानु, यो बाटो जानु, यो बाटो जानु, सेतो बाटोदेखि जानु, यो पूर्व पश्चिमदेखि जानु भनेर धेरै लाम भन्छ, धेरै बाटोबाट जानु भनेर देखाउनुहुन्छ। तर फेरि सालमा मान्छे त्यो बाजेलाई कुलपित्र बनाएर हामीले एउटा कुनामा राखेको हुन्छ, अनि कि त घरको धुरीमा राखेको हुन्छ। त्यो कुलपित्रलाई फेरि पनि लामाले गयो भनेको छ, माथि सिङ्गममा, माथि झिङ्कममा गयो भनेको छ, तर फेरि बोलाएर त्यसलाई फल्ना बाजे यसको फल्ना बाजे छ्यो, फल्ना बाजे छ्यो भन्दै तामाङहरूले पनि आके तोरण बनाएर पुज्थे, हामीले पनि पुछेकै हो। तर खोइ त स्वर्गीय गएको त यही संसारमै घुमिरहनु भएको छ। जतिजना मगर, राई, सुब्बा, तामाङ इत्यादिहरूले पनि कुलपित्र मान्नुहुन्छ, खोइ त बाजे हाम्रो माथि गएको छ, यहीँ कुनामा उसको आत्मा घुमिरहेको छ संसारमै। हामी कसरी स्वर्गीय जाने त? यहीँ घुमेर हाम्रो आत्मा माथि गएको छैन। यहीँ उनीहरूलाई बिमार हुँदाखेरि चिन्ता गरे, धामीले जोखाना हेर्दाखेरि के दिने, रातो भाले चाहियो, सेतो भाले चाहियो, कालो बोका चाहियो। उहाँलाई रगत दिँदा मात्रै उहाँले बिमार पार्दैन, नभए ऊ बिमार भयो भन्छ उसलाई रगत दिनुपर्छ, नभए मान्छे पनि मर्छ उसलाई मानहरू गरेन भने उसलाई। अनि त्यस्तो छ। हामी त्यो माथि विश्वास नगरौँ, हामी प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्। उद्धार मुक्ति पापको क्षमा प्रभु यीशु ख्रीष्टमा छ। अनि धेरै जग्गा बुद्धिस्टको पुस्तकमा पनि भनेको छ, ढोटो खोर्लो भनेर लेखेको छ। हामी मान्छे मरेपछि 21 दिनको घेवा हुन्छ, अनि 21 दिनको घेवा चाहिँ 7 दिनको घेवा हुन्छ, 21 दिनको घेवा हुन्छ, 49 दिनको घेवा पनि हुन्छ। अन्त किन घेवा 49 दिन, 7 दिन, अनि 14 दिन, 21 दिनको घेवा? 21 दिन चाहिँ मान्छे मरेपछि त्यो हाम्रो आत्मा कहाँ जाने हो त हाम्रो भनेर चाहिँ बुद्धिस्टको 21 दिनको पुस्तकमा चाहिँ ढोडो खोर्लो भनेर लेखेको छ। ढोडो खोर्लो चाहिँ मान्छे मरेपछि पुनर्जन्म, अर्को फेरि जन्म हुन्छ भनेर लेखेको छ। अन्त घेवा, अनि हामी मरेपछि हामी त्यो 21 दिनको घेवा चाहिँ मरेर जन्म मान्छेको लियोस् भनेको छ। अनि हामी मान्छे हुनुको लागि हामीले के के कर्म गरेको छ, त्यो कर्मको फलले मात्रै हामीले राम्रो काम गर्यो भने चाहिँ माथि स्वर्गलोक देवचेन सिंहम भनेको छ। देवचेन गएर पनि त्यहाँ पनि शान्ति आनन्द छैन भनेको छ। त्यो एक दिन फेरि मनुष्य लोकमा संसारमै आउनु भनेर लेखेको छ। अनि त्यहाँ पनि त बस्ने छैन, ठाउँ छैन भने हामी किन पुज्नु र? हामी त्यहाँ पनि बस्नु पाउँदैन छ। फेरि फर्केर तलै आउनु हो भने त किन फेरि यो संसारमा त यो कलियुग धरतीमा फेरि आएर यसरी हामी यहाँ त शान्ति छैन, फेरि मर्नुपर्छ। अनि किन बुद्धिस्टहरूले माला गन्छ, ठुल्ठुलो खोर्लो घुम्छ, त्यहाँ चाहिँ घुमेको घुमेको, किनभने यो चक्रमा चाहिँ यो साइक्लिङ यसरी घुमेरै घुमेरै हाम्रो आत्मा चाहिँ माथि घुम्दैन। स्वर्ग राम्रो काम गर्ने स्वर्गमा जन्मियो, फेरि पनि घुमेर जस्तै नरक लोक, प्रेत लोक, पशु लोक, असुर लोक अनि देवलोकसम्म पुग्छ। बल्ल बल्ल हामीले के के कर्म गरेको छ फलफुल के के चढाएको छ, कति दिएबत्ती बाले, मन्दिरमा कति के के बाले, त्यसको फल मात्रै माथि त्यहाँसम्म पुग्छ, बल्ल बल्ल स्वर्ग पुग्छ। फेरि फर्केर हामी मनुष्य लोकमै आउनुपर्छ। मनुष्य लोकमा चाहिँ शान्ति छैन र शरीरमा एउटा रोग बिमार कष्ट छ। हामी जसरी एउटा न्यु भएर जानुपर्छ। संसारमा चाहिँ यस्तो रोगहरू छ। अनि संसारमा यस्तो रोगहरू हामीले बोकेर हिँड्नुभन्दा प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नु, शान्ति आनन्द चाहिँ प्रभु यीशु ख्रीष्टमा छ। अनि हाम्रो पापको क्षमा प्रभु यीशु ख्रीष्टमा छ। हामीलाई ऊ क्रुसमा टाँगेर उहाँले हाम्रो पापहरू बोक्नु भएको छ संसारभरि। अनि बुद्धिस्ट धर्ममा पनि, किनभने लामा पढ्दाखेरि हामीले तोर्माको टाउकोमा यसरी बाँसको च्याप्ला बनाएर यसरी क्रुस बनाएर त्यहाँनिर त्यो टाउकोमा सेतो पहेँलो यसरी घिउले कति राम्रो फुल बनाएर क्रुस बनाएर राख्नुहुन्छ। अनि ठुल्ठुलो लामा खेम्पोहरूको टाउकोमा पनि दोर्जे क्रस बनाएर राखेको हुन्छ। अनि ती मान्छे मर्दा पनि टुप्पीमा बाँधेर हामीले दोर्जे गेडाम भन्छ, यसरी क्रुस बनाएर घन्टी यस्तो गरेर दोर्जे त्यसो बनाएर तान्छ। किन क्रुसमा मात्रै हाम्रो पापको क्षमा छ भनेको छ। अनि क्रुसले मात्रै हाम्रो रोग बिमार कष्ट जान्छ भनेको छ। बुद्धिस्टहरूले मन्छाउने जग्गामा, लामाहरूले मन्छाएको जग्गामा हेर्दा तोर्माको टाउकोमा त्यो मकैको कोदोको के को तोर्माहरू बनाउँछ, त्यो मन्छाको जग्गामा क्रुस धागोले बेरेर रातो पहेँलोले बेरेर फ्याँकेको हुन्छ, क्रुसमा मात्रै जान्छ भनेर। अनि क्रुसमा मात्रै शक्ति छ भनेको छ। साँच्ची नै मैले बाइबलमा हेर्दाखेरि अनि बुद्धिस्टको पुस्तकमा स्याठा रुठा नछो नछो त भन्छ, रगत र मांसले मात्रै पापको क्षमा छ भनेको छ। अनि साँच्ची नै मैले बुद्धिस्टको पुस्तकमा पनि भविष्यवाणी गरेको छ, हिन्दूको पुस्तकमा पनि ऋग्वेद 18 पुराणमा इत्यादि जग्गामा प्रभु यीशु ख्रीष्टको बारे पहिल्यै प्रभु यीशु ख्रीष्टले भविष्यवाणी गरेको छ। अनि तपाईँलाई हस्पिटल जाँदाखेरि हामीलाई बाख्रा कुखुराको रगतहरू दिनुहुन्छ धामीहरूले, लामाहरूले। अनि हामीलाई धामीहरूले चिन्ता गर्दाखेरि अनि रगत चढाउनुहुन्छ। तर बाख्रा कुखुराको रगत तपाईँलाई हस्पिटलमा जाँदाखेरि मिल्छ? मिल्दैन। मान्छेकै रगत चाहिन्छ। किनभने मान्छेको रगत किन हस्पिटलले नि मान्छेको नभए त कति इन्डियातिर हेर्छु बाहिरतिर हेर्छु रक्तदान रक्तदान हुन्छ, नभए बाख्रा कुखुराको रगत तानेर मिल्थ्यो होला, किन मान्छेकै रगत चाहियो। अनि प्रभु यीशु ख्रीष्ट संसारमा मान्छे मानवको रूपमा आएर उहाँले चाहिँ हाम्रो लागि पाप बलिदान क्रुसमा टाँगेर चाहिँ उसले क्रुसमा टाँगेर हाम्रो पापको क्षमा दिनुभएको छ। अनि हामीलाई मान्छेकै रगत चाहिन्छ। मान्छेको रगत पनि डिएनए चेक गर्दाखेरि ए पोजिटिभ बी ओ भनेर आउँछ, तिनवटा पोजिटिभ हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि पिता पुत्र पवित्र आत्मा भन्छ। अहिले चाहिँ हामी संसारमा हामीले क्रिस्चियनहरूले किन देख्ने मन्दिरमा पुज्दैन भन्दाखेरि चाहिँ आफ्नै हातले गरेको मन्दिरमा पुज्दैन भने चाहिँ मन्दिर चाहिँ म नै हुँ भनेर लेखेको छ। कोरिन्थी भन्ने एउटा पुस्तक छ, 3:16 लेख्छ परमेश्वरको मन्दिर चाहिँ म नै हुँ भन्छ। हामी शुद्ध पार्नु भन्छ, त्यो मन्दिर चाहिँ हाम्रो हृदय हो। अनि हामी चाहिँ परमेश्वर चाहिँ हाम्रो हृदयमा बास गर्छ। देख्ने आफ्नो आफ्नो हातले बनाएको कुरालाई हामीले पुज्दैनौँ। किन पुज्दैन त? त्यो त आफ्नो हातले बनाएको कुरा हो। त्यो त सृष्टि बनाउने प्रभु परमेश्वरले पहिल्यै सृष्टि बनाउँदाखेरि नै सबै थोक बनाउने कुरालाई पुज्दैन हामीले। बनाउने सृष्टि बनाउनेलाई उत्पादन गर्नेलाई त्यति सृष्टि बनाउने थोकलाई चाहिँ हामीले विश्वास गर्छौँ, त्यो पनि हामीले हृदयमा विश्वास गर्छौँ। अनि हामीले शुद्ध हृदय हामीले बनाउनु पर्छ। अनि हामीलाई त्यो बाख्रा कुखुराको रगतले हामीलाई पापको हरण गर्नु असम्भव छ भनेर भनेको छ। हाम्रो पाप क्षमा हुँदैन। हाम्रो पाप क्षमा चाहिँ प्रभु यीशु ख्रीष्टले क्रुसमा टाँगेर हामीलाई बलिदान भएको छ। अनि हाम्रो बुद्धिस्टको पुस्तकमा त्यसरी नै लेख्नु भएको छ। अनि हामी यसरी 84 लाख जुनी हुनु पर्दैन। बुद्धिस्टको पुस्तकले भने जस्तो रिपुताला सिन्धु केबराइस्यो भनेको छ। के भनेको छ? संसारभरि संसारदेखि मृत्यु भएर मरेपछि हाम्रो स्वर्गमा जन्मोस् भनेर राम्रो कुरा पाउँछ। स्वर्गमा जन्मे, त्यहाँ स्वर्गमा पनि हाम्रो आनन्द छैन। अनि फेरि के हो याङ्सी फेरि रिपुतला सिन्धु केबराइस्यो, फेरि मरेर हामी स्वर्गमा जन्मेर नै हामी पृथ्वीमा आउनु भनेर चाहिँ बुद्धिस्टको पुस्तकले पनि यसरी बताउनु भएको छ। हामीले अनि अहिले बुझौँ सबैजनाले। अनि हामी किनभने यसरी क्रुसमा मात्रै हाम्रो पापको क्षमा छ, तपाईँहरूले सबैले सुन्नुहोस् किन क्रुसमा मात्रै पापको क्षमा छ भनेर भन्नुभएको भन्दाखेरि यसरी बाइबलमा प्रष्टै पहिल्यै बोल्नु भएको छ। पहिलो पत्रुस 2:24 लेख्नु भएको छ, पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँच्यौ भनेर उहाँ आफैले पापहरू क्रुसमाथि बोक्नुभयो, उहाँकै चोटहरू तिमीहरूका निम्ति मरियो भनेको छ।
हाम्रो पापहरूको लागि चाहिँ उहाँ क्रुसमा टाँगेर उहाँ चाहिँ मर्नुभयो। अनि साँच्ची नै होइरहेछ यस संसारमा पनि। उहाँ क्रुसमा मात्रै, जहाँ पनि क्रुस देख्नुहुन्छ, मन्साउने जग्गामा पनि क्रुस देख्छ। बुद्धिस्ट हिन्दूहरूले पनि क्रुस बनाएर फ्याँक्छ, किन पाप चाहिँ क्रुसमा मात्रै जानुहुन्छ भनेर यसरी लेखेको रहेछ। अनि हाम्रो तपाईँहरू सबैले पनि यो कुरा बुझिराख्नुहोस्, बाइबलले प्रष्टै बताउनु भएको छ, बुझ्नुहोस्। अनि हाम्रो पापहरू चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा टाँगेर हाम्रो लागि बलिदान भएको छ, पापको क्षमा दिनुभएको छ। अनि यसरी एउटा पद छ, अनि यतिमा राख्छौँ। यो पद पढेर चाहिँ पहिलो तिमोथी 1:15 भन्नुभएको छ प्रभु येशू ख्रीष्टले, यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ। यस्तो कुराहरू छ, म नै हो भनेको छ। पापीहरूको लागि हामी एकताल अधर्ममा थियौँ, म पनि एकदमै धार्मिक थियो भन्थ्यो। जबसम्म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पछि मात्रै म पापी थिएँ, आमाको गर्भदेखि पापी रहेछ भनेर मैले बुझ्न सकेँ। धेरै छ मार्कुसको पुस्तकतिर नि खोलेर बतायो भने तपाईँहरूले विश्वास गर्नुहोस्। तपाईँहरूले संसारभरि हेरिरहने यो च्यानल मार्फत तपाईँहरूले विश्वास गर्नुहोस् अनि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर्नुहोस्। तपाईँ सबैलाई यतिमै नमस्ते।